वीरगंजस्थित नारायणी उपक्षेत्रीय अस्पतालका चिकित्सकमाथि दुर्व्यवहार भएको विरोधमा देशभर अहिले स्वास्थ्यकर्मीहरू आन्दोलित छन् र हिजोबाट आकस्मिक बाहेकका सम्पूर्ण सेवाहरू बन्द गरेर प्रदर्शन गरिरहेका छन्। नारायणी उपक्षेत्रीय अस्पतालमा खास भएको के हो? स्थानीय सरकार लगायत केन्द्रीय सरकारबाट त्यहाँका चिकित्सकमाथि कस्ता खालका आरोपहरू लगाइएको छ अथवा सरकारबाट कस्ता प्रतिबद्धताहरू आइरहेको छ, किन अझै पनि आन्दोलनमा बस्नुपर्ने बाध्यता चिकित्सकहरूको छ, यी लगायतका विषयमा कुराकानी गर्नको लागि हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ नारायणी उपक्षेत्रीय अस्पतालका चिकित्सक डाक्टर विवेक यादव। डाक्टर साहब, स्वागत छ तपाईँलाई प्राइम समाचारमा।
हजुर, धन्यवाद।
तपाईँ नारायणी उपक्षेत्रीय अस्पतालमा चिकित्सकको रूपमा कार्यरत हुनुहुन्छ। यो घटना त्यहीँबाट उत्पत्ति भएको हो। खासमा के भएको, चिकित्सकमाथि कस्तो खालको दुर्व्यवहार भएको, तपाईँहरूको माग के हो? तपाईँहरूले गर्दाखेरि त सेवाग्राही र बिरामीहरूले अस्पतालमा गएर जुन सेवा पाउने हो त्यसबाट वञ्चित हुन परिरहेको छ नि। यो जतिको मानव अधिकार हननको घटना के होला र?
यो चाहिँ हजुरको घटना 9 गतेको शनिबार 9:55 को घटना हो। एउटा बिरामी आउँछ लगभग 50-55 उमेरको वर्षको, छाती दुखेर, र त्यो छाती दुखेको क्रममा डाक्टरले त्यहाँ डाक्टर मनोज रामले इसिजी गर्दाखेरि अरू इन्भेस्टिगेसन गर्दाखेरि त्यहाँ एमआई देखिन्छ, हार्ट एट्याक, जसो नर्मल भाषामा आम जनताले बुझ्नेको हार्ट एट्याक हृदयघात भनिन्छ। त्यो स्थितिमा डाक्टरले अथाह प्रयास गर्दा गर्दा पनि कुनै लापरवाही नगरेर अथाह प्रयास गर्दा गर्दा पनि त्यो बिरामीको कार्डियक एरेस्ट भएर मृत्यु हुन जान्छ। त्यही क्रममा केही भिडहरूले आएर डाक्टरको लापरवाही भयो भनेर डाक्टर राममाथि मर्निसै गरी हेलमेटै हेलमेट ढुङ्गा प्रहार गरी रक्तमय गरी मर्ने गरी कुटपिट हुन्छ र जबरजस्ती एउटा वार्ता टोली बोलाएर उहाँलाई जबरजस्ती प्रेसरमा उहाँलाई उल्टै निलम्बन पनि गरिन्छ। त्यसैको विरुद्धमा हामी दिनरात अहोरात्रि खट्ने शिक्षकमाथि बारम्बार यो सङ्घात्मक हमला मर्ने गरी कुटपिटमाथि हाम्रो यो देशव्यापी आन्दोलन हो। हामीलाई यो कुनै रहर पनि छैन कि आम जनतालाई दुःख गर्ने, तर यो बार बार एउटा भिडको जमातले चिकित्सकको लापरवाही भनेर सङ्घात्मक हाम गर्नु कतिको उचित हो भनेर यो हामीले देशव्यापी आन्दोलन गरेका छौँ। हाम्रो माग पनि केही छैन, जो उहाँहरूले कल्पितहरूलाई छिटोभन्दा छिटो समात्नु पर्यो, कटघरामा ल्याउनु पर्यो र हामी यो हुने बित्तिकै हाम्रो यो माग जुन छ हामी ब्याक भइहाल्छ।
जस्तो डाक्टर यादव, अहिले निष्पक्ष छानबिनको आवाजहरू उठिरहेको छ, निष्पक्ष छानबिनका कुराहरू उठिरहेको छ, चिकित्सकको लापरवाही हो कि बिरामी पुरानै रोगका कारणले गर्दाखेरि मृत्युवरण गर्नु परेको भन्ने विषय त निष्पक्ष छानबिनबाट निस्किएला नि। तपाईँहरूले यसरी आकस्मिक बाहेकका सम्पूर्ण सेवाहरू बन्द गर्दाखेरि त देशभरका बिरामीहरू, सेवाग्राहीहरू त अहिले मर्कामा परेका छन्। यस्तो तर्फ तपाईँहरूको ध्यान जानु पर्दैन?
त्यही त हामीले पनि त्यही भनेको कि यसको निष्पक्ष छानबिन होस्, हामी यसमा पछाडि हटेकै छैनौँ। निष्पक्ष छानबिन होस्, यसको दोषी यदि डाक्टर दोषी छ भने डाक्टरलाई पनि त्यही अनुसार कारवाही होस्। त्यही त हामी बारम्बार त्यही माग गरेका छौँ। तर त्यस क्रममा केही भिड जमातले होइन डाक्टरको लापरवाही भन्दै डाक्टरलाई कुटपिट गर्नु र 42 घन्टा बित्दा पनि यहाँको प्रशासनले त्यो कल्पितलाई नसमात्नु, अझै मनोबल बढाइदिनु कल्पितहरूको र जनप्रतिनिधिहरूको त्यसमा तपाईँलाई धरपकड नगर्नु, यो कतिको मतलब जायज छ? हामी एगो चिकित्सक निरै बनेर हामीसँग एउटा त्यो कलम बाहेक अरू केही नपाएर लास्टमा हामीले बाध्यतापूर्वक हामी यो मतलब आन्दोलनमा उत्रेका हौँ।
तपाईँहरूले आफ्नो माग, आफ्नो ज्ञापन पत्र जिल्ला प्रशासन कार्यालय पर्सामा बुझाइसक्नुभयो, त्यहाँका सुरक्षा निकायको बैठक पनि बसिरहेको छ, हामी छानबिन गरिरहेका छौँ, अनुसन्धान गरिरहेका छौँ भनेर तपाईँहरूलाई त भन्नुभएको छ नि त, होइन? त त्यतिन्जेलसम्म त धैर्यता गर्नु पर्यो नि त।
त्यही त हामी धैर्यता गरेकै हो, उहाँलाई बारम्बार दुईचोटि तिनचोटि ज्ञापन पत्र बुझायो।
यो कस्तो खालको धैर्यता हो त? देशभरको अस्पताल नै तपाईँहरू ठप्प पारिदिने, यसलाई धैर्यता भन्छ त? यसलाई त अराजकता भन्ला नि त। चिकित्सक जस्तो अनुशासित एउटा पेसामा बसेका व्यक्तिहरूले त देशभरका बिरामीको बारेमा सोच्नु परेन।
होइन, हामीले यसलाई अराजकता
तपाईँहरूले यो सबै हडताल फिर्ता लिएर शान्तिपूर्ण रूपमा आफ्नो माग राख्नुभयो भने सरकारले छानबिन गर्ला, अनुसन्धान गर्ला, दोषीमाथि कारवाही गर्ला नि। सरकारको संयन्त्रमाथि विश्वास त गर्नु पर्यो नि चिकित्सक जस्तो अनुशासित मर्यादित पेसामा लागेका व्यक्तिहरूले।
के छ कि योभन्दा पहिला पनि बार बार हामीले कालो पट्टी लगाएर सङ्घात्मक विरोधहरू पनि धेरै यस्ता यस्ता घटनाहरू घट्दाखेरि धेरै विरोधहरू गरे, तर प्रशासनबाट के हुन्छ, खालि आश्वासन आश्वासन आश्वासनले गर्दा केही दिन समातिन्छ, एक घन्टाको लागि समातिन्छ, भोलि फेरि त फेरि छुटिन्छ। यस्तो आश्वासन बार बार दिँदा गर्दाखेरि हामीलाई धेरै गाह्रो भएर हामी पनि एउटा ठिक छ हामी डक्टर हौँ, हामी उच्च हो, तर हामी पनि एउटा मानवताको हिसाबले गर्दा हामी आफ्नो अथक प्रयास गर्दा गर्दा पनि बार बार प्रशासनबाट केही मतलब विकल्प नखोज्नु, कल्प्रिटहरूलाई नसमात्नु। सिडिओ साहबसँग पनि हामीले दुई दुईचोटि वार्ता गरेको हौँ। तेस्रोचोटि वार्ता गर्दाखेरि उल्टै हामीहरूलाई जबरजस्ती तपाईँहरू यसलाई समाधान गर्नुहोस्, वार्तामा बस्नुहोस्, खोलिदिनुहोस्। हामीले अहिले पनि इमर्जेन्सी सेवाहरू थप गराएका छैनौँ, त्यस्तो जटिल बिरामीहरूलाई हेरेकै नै छौँ, तर ओपिडीहरू चाहिँ बन्द गरेका छौँ। अहिले पनि हामी आज हाम्रो एनएमएको मिटिङहरू छ, तुरन्त हामी 10 बजे बसेर अब यसलाई केही निष्कर्ष लगाएर हामी तुरन्त यसको केही स्टेप लिनेछौँ।
अनि राजीनामा चाहिँ किन बुझाउनु भएको तपाईँहरूले?
राजीनामा त यस्तो हो, यसमा चाहिँ
कि जागिर बढी भएको तपाईँहरूलाई? 64 जनाले एकैचोटि सामूहिक राजीनामा दिनुपर्ने के हो? किन यस्तो अराजकता देखाउनु भएको तपाईँहरूले? राजीनामा दिनुपर्ने के हो र? म भन्दैछु सरकारको संयन्त्रमाथि त विश्वास गर्नु पर्यो नि। तपाईँहरूलाई भन्नुभएको रहेछ जिल्ला प्रशासन कार्यालयले पनि धैर्यता गर्नुहोस्, हामी अनुसन्धान गर्दैछौँ, छानबिन गर्दैछौँ भनेर त बारम्बार जिल्ला प्रशासन कार्यालय लगायत त्यहाँका सुरक्षा निकायले तपाईँहरूलाई हरेक दिन जसो बताइरहनु भएको खबर हामीले प्राप्त गरिरहेका छौँ।
विश्वास गरेर त हामीले 2 दिन 42 घन्टा 48 घन्टामा हामी कुरेको हो।
कि तपाईँहरूले दोषी यही हो भनेर किटान गर्नु पर्यो?
होइन, यस्तो उहाँहरूले यदि छानबिन गर्नु भएको भए 3-3 दिनसम्म हुँदा पनि कल्पितलाई नसमात्नु, त्यहाँ सीसीटिभी फुटेज प्रष्ट देखिरहेछ, कसले त्यहाँ सङ्घात्मक आक्रमण भइरहेको छ, साधारण कुरा हो, यो सबले बुझ्ने कुरा प्रष्ट देखिरहेछ, सिसी क्यामेराले प्रष्ट देखाइरहेछ कसले सङ्घात्मक आक्रमण गर्यो।
तपाईँहरूले चिन्नुहुन्छ कसले साङ्घातिक आक्रमण, कसले साङ्घातिक आक्रमण गर्यो डाक्टर राममाथि भन्ने तपाईँहरूले प्रष्टसँग चिन्नु भएको छ?
त्यति हुँदा हुँदा पनि प्रमाणहरू सब जुटाउँदा पनि सिसी त्यो त प्रशासनको काम हो, त्यो छानबिन गरेर त्यो सिसी क्यामेरा फुटेज दिएर त्यहाँ स्वयं देखिरहेछ।
हो त, त्यो छानबिन गरिरहेको होला नि त, त्यो छानबिन हुँदै होला।
त 3 दिन 4 दिनसम्म भइसक्यो, अहिलेसम्म छानबिन नगरेर तपाईँको अहिलेसम्म कल्प्रिट समात्न सक्नु भएको छैन भने यो सरकारले जवाब दिनुपर्छ कि नै हामीलाई?
अब कति दिन तपाईँहरूको यो कारणले गर्दाखेरि देशभरिका बिरामी सेवाग्राही चाहिँ स्वास्थ्य सेवाबाट वञ्चित हुनुपर्ने हो? कति दिन अझै?
हामीलाई यो तपाईँको रहर छैन कि आम जनतालाई बिरामीहरूलाई शास्ति दिनलाई। यो सरकारले स्वयं जिम्मेवारी यसको लिनुपर्छ। हामी क्षमा प्रार्थी छौँ यसको लागि। र तुरन्तै हामी सकभर आज हामी अथाह प्रयास गरेर मिटिङ गरेर सकभर हामी देशव्यापी नै खोल्न चाहन्छौँ। तर यो छानबिन क्रममा जति चाँडो होस् कल्पितलाई कटघेरामा ल्याएर हामीलाई न्यायको बाटो खोलिदिनु पर्यो। यही हाम्रो चिकित्सक सङ्घको माग हो।
अब अनुसन्धानमा तपाईँहरूको माग पुरा हुनलाई अझै केही दिन लाग्यो भने माग पुरा नहुन्जेलसम्म तपाईँहरूले अस्पताल यसरी नै ठप्प पारिराख्ने त्यसो भए?
होइन, ठप्प पार्नेको कुरै नै होइन। हामी अहिले पनि इमर्जेन्सी बिरामीहरूलाई सेवा दिइ नै रहेका छौँ, त्यस्तो बिरामी जटिलहरूलाई दिएकै रहेका छौँ।
ओपिडी लगायत अन्य आकस्मिक खालको भइपरि आउने खालको रोगहरू पनि हुन्छन् नि होइन? त्यस्ता रोगहरूलाई त तपाईँहरूले बाटो छेक्नुभयो नि, त्यस्ता बिरामीहरूलाई बाटो छेक्नुभयो, त्यस्ता सेवाग्राहीहरूलाई बाटो छेक्नुभयो।
होइन, तपाईँले एउटा ठिक छ, तपाईँले जुन कुरा गर्नु एउटा बाटोबाट हेर्नुभयो, हाम्रो चिकित्सकको तर्फबाट पनि हेर्नुहोस् न। हामी दिन रात खट्दा खट्दा अथाक त हामी भगवान् त होइन, हामीले जति सक्दो प्रयास गर्ने हो। यस्तो गर्दाखेरि भोलि कुनै चिकित्सकको मनोबल घट्लाले, भोलि कुनै इमर्जेन्सी बिरामी सिरियस पेसेन्ट हेर्दाखेरि डराउलाले रेफर गर्ला, त्यो बिरामी रेफरको कारण 10वटा अस्पतालमा भर्ना बाटोमै ज्यान गुमाउनु पर्ला। त्यो बेला मतलब सरकारले कसरी असर पर्छ? त्यही भएर यो खालि उता उसको बारेमा नसोचेर चिकित्सकको पनि आवाजलाई सोचेर सरकारले तुरन्त यसलाई सम्बोधन गरेर कल्पितलाई थुनामा राखेर तुरन्त हामी पनि यो रहर होइन कि बन्द गरेर हामी तुरन्त यसलाई हामी खोल्छौँ।
हस्, जानकारीको लागि धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नारायणी उपक्षेत्रीय अस्पतालका डाक्टर विवेक यादव। हामीलाई नारायणी अस्पतालबाट उत्पत्ति भएको यो देशभरको विरोध प्रदर्शन र चिकित्सकहरूको यो आन्दोलनको विषयमा जानकारी गराउनु हुँदै।